उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल सरकारमा सामेल हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टीसँग दुई बुँदे लिखित सहमति भएसँगै संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी हुने भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालसँग संघीय समाजवादी फोरम नेपालका अध्यक्ष यादवले आपसी सहमतिको आधारमा संविधान संशोधन गर्ने लिखित सहमति गरेसँगै फोरम सरकारमा जान सहमत भएको हो। आफूहरूले उठाएको माग र मुद्दालाई संविधान संशोधनको माध्यमबाट हल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी सहमत भएपछि सरकारमा सामेल हुने गरी लिखित सहमति गरिएको संघीय समाजवादी फोरम नेपालका महासचिव राम सहाय यादवले जानकारी दिनुभयो।
नेपाल सरकार र संघीय समाजवादी फोरम नेपाल बीच आज सहमति भएको छ। यो सैद्धान्तिक रूपमा आज सहमति भएको हो। यो सहमति अनुसार संघीय समाजवादी फोरम नेपालले आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरूका सम्बन्धमा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गरिनेछ। सरकारद्वारा गर्न सकिने कामहरू सरकारको नीति र कार्यक्रममा समावेश गरिनेछ। उपरोक्त कार्यहरू आन्तरिक गृह कार्य गरी सहमतिमा समाधान गरिनेछ। उपरोक्त सहमतिका आधारमा संघीय समाजवादी फोरम नेपाल सरकारमा सामेल हुनेछ।
सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने साझा उद्देश्य प्राप्तिका लागि संघीय समाजवादी फोरम नेपालमा पनि सरकारमा जान सहमत भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। उहाँले देशलाई आवश्यक पर्ने बित्तिकै संविधान संशोधन गर्ने गरी दुई दलबीच लिखित सहमति भएको पनि स्पष्ट पार्नुभयो।
जति बेला हामीलाई संशोधनको आवश्यकता महसुस होला त्यति बेला हामीहरू छलफलमा सहभागी हुनेछौँ। छलफलका क्रममा एउटा साझा सहमतिमा पुगौँला र सहमति अनुरूप अगाडि बढौँला। जहाँसम्म यो अहिले संविधान कार्यान्वयन गर्दै देशलाई विकास, समृद्धि, सुशासन, सामाजिक न्याय तर्फ लिएर जानुपर्ने, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यतर्फ मुलुकलाई लिएर जानुपर्ने आजको आवश्यकता हो। यो बृहत राष्ट्रिय हित र जनताको बृहत आवश्यकतालाई मध्यनजर गरिकन आज दुई पार्टीका बीचमा के सहमति भएको छ भने अब संघीय समाजवादी फोरम नेपाल पनि सरकारमा सामेल हुनेछ।
दुई पार्टीबीचको लिखित सहमतिमा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा गर्ने उल्लेख गरिएको छ।